हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षा सेवा प्राविधिक सहायक परीक्षा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक तर्फको प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेका छन्। पहिलो प्रश्न रहेको छ नमुना प्रश्न, नेपालको संविधान 2072 अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार कसलाई प्रदान गरेको छ? यसको कमा छ सङ्घलाई, खमा प्रदेश, तेस्रो गमा स्थानीय तह र घमा चाहिँ जिल्ला रहेको छ। यसको सही जवाब प्रदेशलाई। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला सदस्य रहन्छन्? यसको सही जवाफ हो कमा एकजना, खमा दुईजना, गमा तिनजना र घमा चारजना। यसको सही जवाब हो तिनजना। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 को दफा कतिमा राष्ट्रिय शिक्षा परिषद सम्बन्धी व्यवस्था रहेको छ? यसको चाहिँ दफा 7 को कमा रहेको। गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमका तत्त्वहरू क्रमशः सूचीकृत गर्नुहोस् छ। उद्देश्य, विषयवस्तु, शिक्षण कौशल र मूल्याङ्कन रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, हिल्डा तावाका अनुसार पाठ्यक्रम विकासका नमुनाहरू कतिवटा छन्? यसको सही जवाफ हो 7वटा। यसै गरी अर्को प्रश्न रहेको छ, कुन शिक्षाशास्त्रीले सर्वप्रथम प्रौढ शिक्षण विधि एन्ड्रागोजीको सुरुवात गरेका थिए? यसको सही उत्तर हो माल्कम नोल्स रहेका थिए। यस्तै गरी अर्को प्रश्न रहेको छ, पहिले घटेका वा अनुभवलाई सम्झनुलाई के भनिन्छ? यसको सही जवाफ हो प्रत्याह्वान भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइको थालनी प्रेरणाले गर्छ भने सिकाइको दर कुनले प्रभाव पार्दछ? यसको सही जवाफ हो पुनर्बलले। यसै गरी अर्को प्रश्न रहेको छ, कुन अभ्यासले सिकाइलाई त्रुटिहरू हटाउँछ, सिकाइका त्रुटिहरू हटाउँछ? यसको सही जवाब हो सबलीकृत अभ्यासले। यसै गरी अर्को प्रश्न रहेको छ, प्रजातान्त्रिक शिक्षण विधि कुन प्रकारको शिक्षण विधि हो? यो चाहिँ प्रश्नोत्तर विधि हो। आज हामीले प्रास सम्बन्धी स्थानीय तह प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ, नमुना प्रश्नहरू। अब अर्को प्रश्न रहेको छ, लघु परियोजना विधिको सुरुवात कहिले भएको हो? कमा सन् 1917, खमा सन् 1918, गमा सन् 1919 र घमा 1920 रहेको छ। यसको सही जवाब हो ख सन् 1918 मा भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक तहमा कतिवटा उद्देश्य रहेका हुन्छन् रहेको छ? यसमा 6वटा। यसै गरी अर्को प्रश्न रहेको छ, एकीकृत पाठ्यक्रम परीक्षण 2075 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमताहरू कतिवटा तय गरेको छ भने चाहिँ यसको सही जवाब हो 7वटा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा सामाजिक विकासको एक प्रक्रिया हो, त्यो शिक्षा कुन अर्थ लाग्छ? त्यो शिक्षाको चाहिँ कुन चाहिँ अर्थ लाग्छ भन्न खोजिएको छ। यसको सङ्कुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ र सबै। यसको सही जवाब चाहिँ व्यापक अर्थ रहेको छ यहाँ। यसै गरी अर्को प्रश्न रहेको छ, व्यवहारिक ज्ञानभन्दा औपचारिकतामा जोड दिने शिक्षाको कुन अर्थ हो? यसको सही जवाब हो सङ्कुचित अर्थ रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा द्विमुखी प्रक्रिया हो, यो कसले प्रतिबद्ध गरेका थिए? यो चाहिँ जेई एडम्सले हो। यसै गरी अर्को प्रश्न रहेको छ, स्मृतिका तत्त्वहरू क्रमशः लेख्नुहोस्। यसको सही जवाफ हो खको स्थापना, धारणा, प्रत्याह्वान र पहिचान रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइ स्थानान्तरणका सिद्धान्त कतिवटा छन्? यसको सही जवाफ हो 3वटा। यसै गरी अर्को प्रश्न रहेको छ, केन्द्रीय मध्यस्थता र प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तमा को विशेषता अन्तर्गत पर्दछ भनेको यो चाहिँ अन्तर्दृष्टि सिकाइ हो। आज हामीले एकदमै महत्त्वपूर्ण प्रश्न प्रास सम्बन्धी लिएर आएका छौँ स्थानीय तहको लागि। अब केही समयपछि खोल्दैछ। यसै गरी परिपक्वताले कुन कुनलाई जनाउँछ? यसको सही जवाब हो जैविक प्रक्रियालाई जनाउँछ। अनि अर्को प्रश्न रहेको छ, अधिकार र कर्तव्य बोध शिक्षाको कुन कार्य हो? यसको सही जवाफ हो नागरिक कार्य। यसै गरी अर्को प्रश्न रहेको छ, शरीरको तौल र उचाइमा आएको परिवर्तनलाई के भनिन्छ? यसको सही जवाफ हो वृद्धि। कसैले चाहिँ वृद्धि र विकास भन्ने गरिन्छ, यो चाहिँ हुँदैन। यसको सही जवाफ हो वृद्धि हो। यसै गरी अर्को प्रश्न रहेको छ, जिज्ञासा गर्ने नक्कल गर्ने उमेर समूह कुन उमेर समूह अन्तर्गत पर्दछ? यो चाहिँ पूर्व बाल्य अवस्थाको प्रश्न रहेको छ, आदत, ज्ञान र प्रविधिहरू आर्जन गर्नु नै सिकाइ हो, यो भनाइ कसको हो? यो चाहिँ क्रो एन्ड क्रोको चाहिँ यो चाहिँ अलि भर्खरै गएको प्रास स्थानीय तहकोमा आएको प्रश्न थियो। यो चाहिँ हाम्रो प्रश्नमा चाहिँ एकदमै फसेको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, पुनर्बल सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही जवाफ हो स्किनर रहेका। महत्त्वपूर्ण प्रश्नतिर जान्छौँ। ब्रेल लिपिमा कति थोप्लाको प्रयोग गरिन्छ? यसको सही जवाफ हो 6वटा।